हामीलाई हो कतिवटा कठिनाइहरू छ, हो हामीलाई चुनौती छ, हो हाम्रो मन कसैले दुखाइदिएको छ, हो हाम्रो हृदय कति कुरामा भाँचिएको छ, टुटेको छ, फुटेको छ, तर पनि तपाईँले मुखले परमेश्वरको वचनलाई बोल्नुपर्छ, मुखले जीवनको कुरालाई बोल्नुपर्छ, मुखले मृत्युको कुरालाई बोल्ने होइन, मुखले नराम्रो अशान्तिको कुरालाई बोल्ने होइन, मुखले नि विभाजन ल्याउने कुरालाई बोल्ने होइन, मुखले एकता, समृद्धि, सफलता र उन्नति ल्याउने कुरालाई बोल्नुहोस्। जब तपाईँले मुखले राम्रो बोल्नुहुन्छ, तपाईँको जिब्रोलाई राम्रो ठाउँमा चलाउनुहुन्छ, तपाईँको जिब्रोलाई सही ठाउँमा प्रयोग गर्नुहुन्छ नि प्रिय, तपाईँको जीवन आस्ते आस्ते सुधार भएर जान्छ। तपाईँलाई थाहा छ प्रिय, मानिसको अङ्गहरूमध्येको सबैभन्दा घातक अङ्ग भनेको चाहिँ जिब्रो हो। यदि यो जिब्रोलाई सही लगाम लगाइएन भने यो जिब्रोले विनाशलाई अभियसली निम्त्याउँछ। तपाईँलाई थाहा छ होला, मानिसले बोलीले आफ्नो घर निर्माण गर्छन् र मानिसले आफ्नो बोलीले घर भत्काउँछन् र सम्बन्धलाई सकिदिन्छन्। किनभने बोली यति महत्त्वपूर्ण छ कि तपाईँले के बोल्नुहुन्छ। त्यसैले गर्दा हितोपदेशको पुस्तक तपाईँले र मैले यहाँ पढ्यो भने 18:21 पनि पाउँछौँ कि जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ। आज तपाईँ र म यो संसारमा जिउँदै गर्दा, तपाईँ र म यो संसारमा बाँच्दै गर्दा, तपाईँ र म यो संसारमा हिँड्दै गर्दा, तपाईँ र म यो संसारमा बोल्दै गर्दा हामीले जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ भन्ने कुरालाई थाहा त गरेका छौँ, थाहा पाएका छौँ भने अब जीवन र मृत्युको शक्ति जिब्रोमा छ भने जिब्रोलाई चाहिँ हामी कसरी प्रयोग गर्दैछौँ? जीवन बोल्दैछौँ या मृत्यु बोल्दैछौँ? आशिष बोल्दैछौँ या श्राप बोल्दैछौँ? अनुग्रह बोल्दैछौँ या असल बोल्दैछौँ या खराब बोल्दैछौँ? पोजिटिभ बोल्दैछौँ या नेगेटिभ बोल्दैछौँ? धेरै महत्त्वपूर्ण छ। तपाईँको बोलीले तपाईँको भविष्य तय गर्छ, तपाईँको बोलीले तपाईँको जीवनलाई सुधार गर्छ, तपाईँको बोलीले नै तपाईँको जीवनको हरेक कुराहरू भत्काइदिन्छ। अनि तपाईँले आफ्नो जीवनमा के बोल्नुहुन्छ, तपाईँले बोल्दाखेरि आफ्नो जिब्रोलाई कसरी प्रयोग गर्नुहुन्छ, त्यो चाहिँ अति नै महत्त्वपूर्ण छ। यदि तपाईँले जिब्रोलाई सही ठाउँमा प्रयोग गर्नु भएन, जीवन र मृत्युको शक्ति चाहिँ जिब्रोमा छ भन्ने कुरा थाहा पाउँदा पाउँदै तपाईँले आफ्नो जीवनलाई बेकार देख्नुभयो, काम नलाग्ने देख्नुभयो र त्यही बोल्नुभयो भने साँच्चै नै तपाईँको जीवन बेकार हुन्छ। एउटा जवानले ऊ जहिले पनि भन्ने गर्थे अरे, म 40 वर्षभन्दा बेसी बाँच्दिनँ। अनि एकजना प्रभुको दास जानुहुन्छ, हस्पिटलको बेडमा त्यो व्यक्ति हुन्छ र ऊ मृत्युको मुखमा पुगिराखेको हुन्छ। अनि एकदमै प्रभुको अभिषिक्त दास, उहाँले प्रार्थना गर्दा कस्तो कस्तो रोगीहरू छुटकारा भएको तपाईँलाई थाहा छ। अनि उहाँ हस्पिटलको बेडमा गएर त्यो व्यक्ति जवानको लागि प्रार्थना गर्नुहुन्छ। अनि प्रभुको आत्माले भन्नुहुन्छ अरे कि यो व्यक्तिको लागि प्रार्थना नगर भनिकन। किन प्रभु भनेर सोद्धाखेरि यो व्यक्तिले म 40 वर्षभन्दा उता बाँच्दिनँ भनेर बाचा गरेको छ। अनि यसले चाहिँ मुखबाट बार बार त्यो दिनकै नराम्रो कुरा बोल्छ, म मर्छु, म मर्छु, म मर्छु भनिकन। अनि यसलाई प्रार्थना नगर किनभने यो मर्छ भनिकन परमेश्वरले भन्नुभयो। हेर्नुहोस् त, प्रभुको आत्माले चलाइएको व्यक्ति जाँदाखेरि पनि उसको बोलीको कारणले गर्दा उसको मृत्यु भएको छ। अनि हामीले यहाँनिर बुझ्नुपर्छ, आज हामी के बोल्छौँ, आज हाम्रो बोलीमा के कुरा हामीले बोली पठाउँछौँ, हाम्रो बोलीले जीवन बोलेका छौँ कि मृत्यु बोलेका छौँ, असल बोलेका छौँ कि खराब बोलेका छौँ, राम्रो बोलेका छौँ कि नराम्रो बोलेका छौँ, त्यो धेरै महत्त्वपूर्ण छ। यदि राम्रो बोल्छौँ भने हामीले राम्रो दिन देख्छौँ। कहिले पनि सुन्तला रोपेको ठाउँमा कागती फल्दैन, अङ्गुर रोपेको ठाउँमा स्याउ फल्दैन, जे रोपिएको त्यही नै फल्छ। यदि तपाईँले पोजिटिभ कुरा, यदि तपाईँले राम्रो कुरा बोल्नुहुन्छ, आफ्नो लागि राम्रो कुरा भन्नुहुन्छ, यो जिब्रोले म राम्रो छु, यो जिब्रोले म असल छु, यो जिब्रोले म जित्नेछु, यो जिब्रोले म हार होइन, म जितलाई निकालेर अघि बढ्नेछु भनेर तपाईँ बार बार बोल्नुहुन्छ भने तपाईँको साँच्चै त्यस्तै भएर जान्छ। तपाईँले बोल्दाखेरि जहिले पनि भन्नु पर्यो, म असल छु, मेरो राम्रो हुनेछ, मेरो असल हुनेछ, मेरो जीवन कठिनाइ भए तापनि म अगाडि बढ्नेछु, सफल हुनेछु, किनभने सफलताले मलाई घेरिराखेको छ, उन्नतिले मलाई घेरिराखेको छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको खाँचो हुँदैन, मलाई केही कुराको अभाव हुँदैन, म डराउँदिनँ, म लडे पनि उठ्छु, किनभने मलाई उठाउने परमेश्वर मेरो साथमा हुनुहुन्छ भन्ने जब तपाईँले राम्रो कुराहरू बोल्नुहुन्छ नि, त्यसले तपाईँको जीवनमा साँच्चै राम्रो कुरालाई फर्काएर लिएर आउँछ। तर बोली अति महत्त्वपूर्ण छ। त्यसैले गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा के छ भने, हितोपदेश 6:2 पनि भन्छ, यदि आफ्नो प्रतिज्ञाको वचनले त फसिस र आफ्नै मुखको वचनले पासोमा परिस् भने। हेर्नुहोस् है, तपाईँले के प्रतिज्ञा गर्नुभयो, तपाईँले जिब्रोले के बोल्नुभयो, त्यसमै तपाईँ फस्नुहुन्छ। राम्रो बोल्नुहुन्छ, राम्रै कुरामा फस्नुहुन्छ, नराम्रो बोल्नुहुन्छ, नराम्रै कुरामा फस्नुहुन्छ। आज समाजमा धेरै मान्छेले नराम्रो बोल्छन्, धेरै मान्छेले नेगेटिभ कुराहरू बोल्छन्, धेरै मान्छेले नराम्रो बोली पठाउँछन् र नराम्रो अरूलाई भनी पठाउँछन्। त्यसको परिणाम साँच्चै नराम्रो हुन्छ। जस्तै त्यो जवानले म बाँच्दिनँ भन्यो नि, साँच्चै ऊ बाँचेन। अनि आज तपाईँ के भन्नुहुन्छ आफ्नो लागि? म बेकारमा जन्मिएँ, म त अयोग्य, म त केही नबुझ्ने व्यक्ति, मलाई कसैले बुझ्दैन, यो कन्सेप्ट बोकेर तपाईँ बाँचिराख्नु भएको छ भने तपाईँले ठुलो गल्ती गर्दै हुनुहुन्छ। किनभने जीवनमा नि प्रिय, हामीलाई हो कतिवटा कठिनाइहरू छ, हो हामीलाई चुनौती छ, हो हाम्रो मन कसैले दुखाइदिएको छ, हो हाम्रो हृदय कति कुरामा भाँचिएको छ, टुटेको छ, फुटेको छ, तर पनि तपाईँले मुखले परमेश्वरको वचनलाई बोल्नुपर्छ, मुखले जीवनको कुरालाई बोल्नुपर्छ, मुखले मृत्युको कुरालाई बोल्ने होइन, मुखले नराम्रो अशान्तिको कुरालाई बोल्ने होइन, मुखले नि विभाजन ल्याउने कुरालाई बोल्ने होइन, मुखले एकता, समृद्धि, सफलता र उन्नति ल्याउने कुरालाई बोल्नुहोस्। जब तपाईँले मुखले राम्रो बोल्नुहुन्छ, तपाईँको जिब्रोलाई राम्रो ठाउँमा चलाउनुहुन्छ, तपाईँको जिब्रोलाई सही ठाउँमा प्रयोग गर्नुहुन्छ नि प्रिय, तपाईँको जीवन आस्ते आस्ते सुधार भएर जान्छ। धेरै मानिसहरूले आफ्नो मुखको कारण दुःख पाएका छन्, धेरै मानिसहरूको घाउ आफ्नो मुखको कारण चर्केको छ, धेरै मानिसहरूको सम्बन्ध आफ्नो मुखकै कारण टुटेको छ, धेरै मानिसहरूको घरबार आफ्नो मुखकै कारण बिग्रेको छ। एकछिन यो मुखलाई चुप राख्नुहोस्। तपाईँको मुख जब चुप राख्नुहुन्छ नि, त्यहाँनिर परमेश्वरले अचम्मले साइलेन्ट तरिकाले काम गर्नुहुन्छ। जब तपाईँले सोचेर काम गर्नुहुन्छ, सोचेर बोल्नुहुन्छ, केही शब्द, दुई शब्द, एक शब्द बोल्नुभन्दा अगाडि 10 सेकेन्ड होल्ड गर्नुहोस्, सोच्नुहोस्, यो मैले बोल्नु उचित छ कि छैन, यो बोल्दा असल हुन्छ कि हुँदैन, यसले राम्रो प्रभाव ल्याउँछ कि ल्याउँदैन। यदि गलत प्रभाव ल्याउँछ भने त्यसलाई हटाइहाल्नुहोस्, मुखबाट मनबाट नै हटाइदिनुहोस्, किनभने त्यसले नराम्रो नतिजा ल्याउँछ। राम्रो नतिजा ल्याउने शब्द छ, राम्रो नतिजा ल्याउने वचन छ, त्यसलाई एक्सेप्ट गर्नु, स्वीकार गर्नु। र जसै तपाईँले मुखले डिक्लेयर गर्नुहुन्छ, घोषणा गर्नुहुन्छ, साँच्चै तपाईँले बोल्नुहुन्छ नि, परिवर्तन त्यहाँ सुरु हुन्छ। त्यसैले गर्दा प्रिय, हार नमान्नुहोस्, त्यसैले गर्दा डर नमान्नुहोस्, त्यसैले गर्दा थाकेको महसुस नगर्नुहोस्, तर तपाईँ जीवनलाई बोल्दै जानुहोस्। आज गरिबी छ, बोल्नुहोस्, म धनी भइसकेँ, ख्रिस्टको अनुग्रहले म धनी भएको छ, ख्रिस्टको प्रेमले म धनी भएको छ, म प्रेमको धनी छु। प्रेममा अभाव छ तपाईँलाई, सम्बन्धमा अभाव छ, ख्रिस्टको सम्बन्धले मेरो सम्बन्ध राम्रो भएको छ, बोल्नुहोस्। तपाईँको जीवनमा धेरै परिस्थितिहरू भत्किरहेको छ, तपाईँले सोचेको जस्तो केही पनि भएको छैन, सफलता, उन्नति, प्रगति कति चाहनुभएको छ, आशिष र समृद्धि, तर पनि भएको छैन, बोल्नुहोस् आजबाट। त्यो मरुभूमिमा पानी निकाल्नुभयो परमेश्वरले, जसै बोलेको भरमा मोसाले पानी निकालिदिनु भयो। अनि तपाईँले पनि जसै जीवनको कुरा बोल्नुहुन्छ, जसै तपाईँले राम्रो कुरा बोल्नुहुन्छ, जसै तपाईँले डिक्लेयर गर्न थाल्नुहुन्छ, घोषणा गर्न थाल्नुहुन्छ, राम्रो छ, असल छ, राम्रो हुनेछ, त्यहाँनिर जीवन बग्न थाल्छ। किनभने कहिलेकाहीँ हामीले अन्धधुन्ध यात्रा गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ हामीले कतिचोटि परमेश्वर हामीसँग साइलेन्टमा बोल्नुहुन्छ, कुनै कुरा हामीलाई थाहा हुँदैन, तर पनि तपाईँले राम्रो कुरा बोल्न छोड्नु हुँदैन। परमेश्वर तपाईँसँग बोल्नु भएन भने पनि, परमेश्वरले तपाईँलाई साथ दिँदै गर्दा उहाँको उपस्थिति तपाईँले थाहा गर्नु भएन भने पनि तपाईँले राम्रो कुरा घोषणा गर्न नछोड्नु, राम्रो कुरा बोल्न नछोड्नु, राम्रो कुरा भन्न नछोड्नु, राम्रो गरी अगाडि बढ्न नछोड्नु। किनभने परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ भने तपाईँको विरुद्धमा उभिने कोही पनि हुँदैन। त्यसैले त यो बोलीलाई लगाम लाउनुहोस्। जब बोलीले गलत कुरा बोल्छ नि, शैतान चाहिँ के भन्छ, बाइबलले भन्छ नि, शैतानले चाहिँ एउटा यस्तो ड्राई भाग खोजिराखेको हुन्छ अरे, सुक्खा भूमि, सुक्खा हृदय खोजिराखेको हुन्छ अरे त्यहाँ बस्नुको लागि। जब तपाईँको हृदय ड्राई छ, त्यहाँनिर सुक्खा मरुभूमि जस्तो भएको छ, अनि तपाईँ त्यहाँनिर के भन्छ जीवनको कुरा केही पनि देख्नुहुन्न, खालि मृत्युको कुरा, अभावको कुरा, प्यास लागेको कुरा देख्नुहुन्छ भने त्यहाँनिर तपाईँले शैतानलाई राज गर्न दिँदैन। त्यहाँनिर तपाईँले परमेश्वरको वचनलाई राज गर्न दिनुपर्छ। परमेश्वरको वचनलाई बोल्नुपर्छ। जसै तपाईँले वचनलाई बोल्नुहुन्छ, वचनबाट घोषणा गर्नुहुन्छ, वचनबाट तपाईँले डिक्लेयर गर्नुहुन्छ, वचनबाट तपाईँले भन्नुहुन्छ राम्रो छ, असल छ, खराब छैन, राम्रो हुनेछ, असल हुनेछ, यो बोल्नुहुन्छ नि तपाईँको जीवन आस्ते आस्ते चेन्ज भएर जानेछ। तपाईँको सम्बन्ध राम्रो भएर जानेछ। त्यसैले गर्दा सम्बन्धको लागि बोल्नुहोस्। आज डिभोर्स हुँदैछ, आज सम्बन्ध बिग्रिँदैछ, राम्रो हुनेछ घोषणा गर्नुहोस्, असल हुनेछ घोषणा गर्नुहोस्, परिवर्तन हुनेछ घोषणा गर्नुहोस्, सम्बन्ध सुधार हुनेछ घोषणा गर्नुहोस्। छोराछोरीको पढाइ बिग्रिरहेको छ, यो त यो भएन त्यो भएन, श्राप्न बन्द गरिदिनुहोस्। यो यस्तो किन जन्म्यो नभन्नुहोस्। तपाईँ राम्रो बोल्नुहोस्, पोजिटिभ बोल्नुहोस्, पोजिटिभ वर्डहरू बोल्नुहोस्। मेरो छोराछोरी राम्रो छ, मेरो छोराछोरीको भविष्य राम्रो छ। तपाईँ विदेशमा हुनुहुन्छ, कमाइ राम्रो छैन, भन्नुहोस् राम्रो हुनेछ, कम्पनी राम्रो हुनेछ, कमाइ राम्रो हुनेछ, म यहाँदेखि उन्नति र सफलताको कुरालाई देखिरहेको छु, घोषणा गर्नुहोस् बार बार। तपाईँको जीवनमा साँच्चै थोरै होला, त्यसले उन्नतिलाई ल्याउँछ। 2 सिक्का पाउनेले 4 सिक्का बनायो, 5 सिक्का पाउनेले प्रिय 10 सिक्का बनायो, तर 1 सिक्का पाउनेले माटोमा लगेर गाड्यो। तर 1 सिक्कालाई पनि उसले वृद्धि गर्न सक्थ्यो चाहेको भए। तपाईँको जीवनमा सुक्खा छ, त्यहाँ तपाईँले जीवनलाई ल्याउन सक्नुहुन्छ। त्यहाँ तपाईँले मरुभूमिमा नयाँ फल, नयाँ आशा तपाईँले प्राप्त गर्नुहुन्छ। तर तपाईँले बोल्नुहुन्छ कि प्रयोग गर्नुहुन्छ कि अधिकार परमेश्वरले तपाईँको जीवन र मृत्युको शक्ति चाहिँ तपाईँको जिब्रोमा राखिदिनु भएको छ। तपाईँले जे बोल्नुहुन्छ अब त्यही हुनेवाला छ। तपाईँले जे घोषणा गर्नुहुन्छ अब त्यही हुनेवाला छ। जीवन बोल्नुहोस्, समृद्धि बोल्नुहोस्, आशिष बोल्नुहोस्, उन्नति बोल्नुहोस्, परमेश्वरको अनुग्रह बोल्नुहोस्, सब कुरा चेन्ज भएर जानेछ। तर आफ्नो प्रतिज्ञाको वचनमा नफस्नुहोस्। याद गर्नुहोस्, प्रतिज्ञाको वचनमा नफस्नुहोस्। धेरैचोटि हामी बोलीमा फस्छौँ, बोलीमा चुक्छौँ, बोलीद्वारा नै हामी गिर्छौँ। तर परमेश्वरको वचनमा उठ्न सिक्नुहोस्। कसैले धोका दियो, लड्नु भएको छ, नमजाले पछारिनु भएको छ, उठ्न सक्ने हिम्मत छैन, तर पनि मुख छ, मुखले बोल्नुहोस्। किनभने पावल र सिलास जब झ्यालखानभित्र छ, उनीहरूको हतकडी लगाएको छ, खुट्टामा ठिङ्गुरो लगाएको छ, तर पनि यिनीहरूको बोली बन्द भएको छैन। यिनीहरूले मुखले प्रार्थना र प्रशंसाको धुनलाई जसै निकाल्न थाल्यो नि, त्यहाँ झ्यालखानको द्वारहरू खुल्नु थालेको छ। त्यसले गर्दा आज म तपाईँलाई भन्छु, यो बोलीलाई गलत कुरामा प्रयोग नगर्नुहोस्। प्रशंसा र महिमाको कुरा, प्रार्थनाको कुरामा तपाईँ अगाडि बढ्नुहोस्। जीवनको कुरा बोल्न थाल्नुहोस्, असल कुरा घोषणा गर्न थाल्नुहोस्। जब तपाईँले असल कुरालाई घोषणा गर्नुहुन्छ, जब तपाईँले राम्रो कुरा बोल्नुहुन्छ, जब तपाईँले पोजिटिभ कुरा गर्नुहुन्छ, जब तपाईँले सुधारको कुरा बोल्न थाल्नुहुन्छ, साँच्चै सुधार, साँच्चै परिवर्तन त्यहाँ देखा पर्न थाल्छ। त्यही भएर जीवन र मृत्युको शक्ति जिब्रोमा छ। यसलाई प्रयोग गर्ने, यसलाई राम्रो ठाउँमा पुर्याउने, यसलाई सुधार गर्ने या नगर्ने त्यो तपाईँको जिब्रोमा भर पर्छ। त्यसैले गर्दा आज के बोल्नुहुन्छ त्यो एकदम महत्त्वपूर्ण छ। कति ठाउँमा साइलेन्ट रहनुपर्छ, कति ठाउँमा बोल्नुपर्छ, तर के बोल्नुहुन्छ त्यसलाई ध्यान दिनुहोस् र ख्याल गरेर बोल्नुहोस्। तपाईँको जीवन साँच्चै असल र राम्रो भएर जानेछ। God bless you. प्रभुले यहाँहरूलाई आशिष दिनुभएको होस्।